श्रीमद्भागवत महापुराणम चतुर्थ स्कन्ध अथ एकादशो अध्याय। मैत्रेय उवाच। निशम्य गदतामेव मे श्रीणां धनुषि ध्रुव सन्ददे अस्त्रमुपस्य प्रेष्य यन्नारायणं निर्मितं सन्धीयमानं यतस्मिनं मायागुह्यकनिर्मितां क्षिप्रं विनेशु विदुरं क्लेशा ज्ञानोदये यथा। तस्यशास्त्रं धनुषि प्रयुञ्जत सुवर्णपुखा कलहं स्ववासस विनिसृता आविर्विशुद्धे सद्बलं यथा वनं भीमरवा शिखण्डिनी। तैतिग्मधारै प्रदनी शिलीमुखैरितस्तद् पुण्यजना उपद्रुता तव व्याधावनं कुपिताम् उदायुधा सुवर्णमुन्नद्ध फण इवाहये। मैत्रेयजी भन्नुहुन्छ, यो विदुर ऋषिहरूको कुरा सुनेपछि ध्रुवले आचमन गरेर आफ्नो धनुषमा श्रीनारायणले बनाएको नारायण अस्त्र चढाए। हे विदुर, जसरी ज्ञानको उदय हुनासाथ अविद्या आदि क्लेश हटेर जान्छन्, त्यसै गरी नारायण अस्त्र चढाउँदैमा यक्षहरूद्वारा प्रयोग गरिएको माया तुरुन्तै नष्ट भइहाले। ऋषिवर नारायणले बनाएको यो अस्त्र धनुषमा चढाउन साथ त्यसबाट राजहंस समान पखेटा र सुनको टुप्पा भएका तिखा तिखा बाण निस्केर जसरी मयुरहरू भयङ्कर शब्द गर्दै वनभित्र पस्छन्, त्यसै गरी भयानक स्वाँ आवाज गर्दै शत्रुको फौजमा प्रवेश गर्न लागे। युद्धमा ती तिखा धार भएका बाणहरू लाग्नाले अत्यन्त पीडित भएका यक्षहरू जसरी गरुडले जिस्काइएका सर्पहरू एकदमै झोकिएर फणा उठाएर उनीतिर जाइ लाग्दछन्, त्यसै गरी अति क्रुद्ध भएर आफ्ना आफ्ना अस्त्र शस्त्र उठाएर सबैतिरबाट ध्रुवजीमाथि आक्रमण गर्न उद्यत भए। ध्रुवे प्रयुक्त आक्रमण गर्न उद्यत भए। तत्तानपृष्ठैरभिधावतो मृदे निकृत्य बाहोरु शिरोधरोदं निनाय लोकं परमर्कमण्डलं व्रजन्ति निर्विद्य यमुद्धरेतस। तानं मन्यमाना विवेच्यं गुह्यकानाग सचित्ररथेन भूरिश औत्तानपादिं कृपया पितामहो मनुर्जगादोपगतं सहर्षिभिः। मनुरुवाच अलं वसाति रोषेणं तमोद्धारेण पापाम्नं येनं पुण्यजनानेतान वदेस्तो मगनाश। नास्मत्कुलोचितं तातं कर्मै तत्सवीर्गतिं वदो यदुपदेनाराब्धं ते कृतैनसम्। नन्ये कस्यापराधेनं प्रसङ्गाद्वभवता भ्रातुर्वदाभितप्तेनं त्वयाङ्गं भातृवत्सल। नायं मार्गो ये साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानां परागृह्यं पशुवद्वोत वै समम्। उनीहरूलाई आफूतिर आउन लागेको देख्दा ध्रुवले आफ्ना बाणद्वारा उनको हात, तिघ्रा, काँध, पेट आदि अङ्गहरू छिन्नभिन्न गरी उनीहरूलाई त्यो सर्वश्रेष्ठ लोक अर्थात् सत्यलोकमा पठाइदिनु भयो, जहाँ कि बाल ब्रह्मचारी मुनिहरू सूर्यमण्डललाई छेडेर जान्छन्। विचित्र रथमा चढेका ध्रुवद्वारा यस प्रकारसँग अनेक निरपराध यक्षहरूको वध हुन लागेको देख्दा स्वयम्भू मनु ऋषिहरूलाई साथमा लिएर त्यहाँ आएर आफ्नो नाति ध्रुवलाई यस प्रकारसँग भन्न लाग्नुभयो। स्वयम्भू मनुले भन्नुभयो, ए छोरा, रिस ठुलो पाप हो, यो त साक्षात् नरकको ढोका हो। हेर, त्यही रिसको वशमा परेर तिमीले यतिका निरपराध यक्षहरूलाई मारिदियौ, तसर्थ अब रिस त्यागिदेऊ। हे बाबु, यो निर्दोष यक्षहरूको जो तिमीले वध गर्न थालेका छौ त्यो हाम्रो कुललाई सुहाउने काम होइन।
साधुजनले समेत यसको निन्दा गर्दछन्। हे प्रिय, हे भातृवत्सल, हेर त भाइको बदले कुपित भएका तिमीले एउटा यक्षले अपराध गरेकोमा प्रसङ्गवश यतिका वध गर्यौ। यस जड शरीरलाई नै आत्मा सम्झेर यसका निम्तिमा पशुहरूले झैँ अनेक प्राणीको हिंसा गर्न विष्णु भगवानमा भक्ति भएका साधुजनको मार्ग होइन। सर्वभूतात्मभावेनं बुधवासं हरेर्भवान् आराध्यापं दुराराध्यं विष्णुस्तत्परं पदम्। सत्वं हरेरनुध्येतस्तत्पुंसामपि सम्मत कथं त्ववद्यं कृतवाननुशिक्षिणं सतां व्रतम्। तितिच्छा करुणया मैत्रया चाखिल जन्तुषु समत्येनं च सर्वात्मा भगवान् सम्प्रसीदति। सम्प्रसन्ने भगवतीं पुरुषं प्राकृतिगुणै विमुक्तो जीवनी मुक्तो ब्रह्मं निर्वाणमृच्छति। भूतै पञ्चविरारब्धै योषित् पुरुष एव ये तयो व्यवायासंवतियो सीत्सुषित् पुरुषयोर्य। एवं प्रवर्तते सर्गं स्थितिं संयम एव च गुणव्यक्तिकरात् राजन् माया परमात्मनि। निमित्तमात्रं तत्रासिन्नि गुणं पुरुषर्षभ व्यक्ताव्यक्तमिदं विश्वं यत्रं भ्रमति लोहवत्। प्रभुको आराधना गर्ने काम अत्यन्त गाह्रो छ, तर तिमीले त बालकालमा नै सबै प्राणीमा विराजमान रहने श्रीहरिको सर्वभूतात्मभावले अर्थात् कुनै प्राणी पनि मदेखि भिन्न छैनन् भन्ने समबुद्धिले आराधना गरेर उहाँको परम पद ध्रुवलोक प्राप्त गरेका छौ। प्रभु समेत तिमीलाई आफ्नो प्यारो सम्झनुहुन्छ तथा भक्तजन पनि तिम्रो सम्मान गर्दछन्। यही किसिमले तिमी त साधु सज्जनका मार्गदर्शक हौ, तर तैपनि यस्तो निन्दनीय काम कसरी गर्यौ? सर्वात्मा हरि आफूभन्दा ठुलासित सहनशीलताको, सानासित दयाको, समान व्यक्तिसित मित्रताको तथा समस्त प्राणीको साथमा समताको वार्ता गर्नाले नै प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न भएपछि मानिस मायाका गुण एवं उनका कार्यरूप लिङ्ग शरीरदेखि छुटकारा पाएर परमानन्द स्वरूप ब्रह्मपद पाउँछ। शरीरादि रूपले परिणाममा प्राप्त भएका पाँच तत्त्वबाट नै स्त्री पुरुषको उत्पत्ति हुन्छ। फेरि उनीहरूको परम्पराको संयोगले अरू स्त्री पुरुष उत्पन्न हुन्छन्। हे राजन, यस प्रकारसँग भगवानको मायाले सत्वादि गुणमा न्यूनाधिक भावनाले जसरी पञ्चतत्त्वद्वारा शरीरको रचना हुन्छ, त्यसै गरी यिनको स्थिति र प्रलय पनि हुने गरेको छ। हे पुरुष श्रेष्ठ, निर्गुण परमात्मा त जगतको उत्पत्ति आदि कार्यमा केवल निमित्त मात्र छन्। यी काममा उनको अरू कुनै किसिमको सम्बन्ध छैन। जसरी चुम्बकको आकर्षण शक्तिद्वारा फलाम घुमिरहन्छ, त्यसै गरी उहाँको आश्रयले कार्य शरीर कारण जीव स्वरूपको यो जगत घुमिरहन्छ। सकलविद भगवान कालशक्त्या गुणप्रवाहेन विभक्त वीर्यं करोत् कर्तव्यं नियन्यन्तां चेष्टां विभुन्न विभुं न खलु दुर्विभाव्याम्। सोऽनन्तोऽनन्तकरं कालो अनादिरादिकृत्य कृतव्यय जनं जनेन जनयन् मारयन् मृत्यु नान्तकम्। न वै स्वपच्योऽसि विपच्येव वा परस्य मृत्यो वृषतं समं प्रजा तं धावामाना मनो धावयन्ते निशां यथा प्रजास्यानिलं भूतसङ्गा। आयुषोपचयं जन्तुस्तथैवोपचयं विभो उभाभ्यां रहितं सोऽस्तु दुःस्वस्तसि विदधात्यसौ। भगवानको कालशक्तिद्वारा सृष्टि आदि कार्यका कारण सत्वादि गुणको प्रभावमा न्यूनाधिकता आउन जाँदा लीलामय भगवानको शक्तिमा समेत विषमता हुन जान्छ। शक्तिमा विषमता भएकाले नै भगवान अकर्ता भएर पनि जगतको रचना गर्नुहुन्छ। संहार नगर्ने भए तापनि यसको संहार गर्नुहुन्छ। वास्तवमा सर्वव्यापक प्रभुको शक्ति जो काल हो त्यसको चेष्टा सर्वथा अचिन्तनीय रहेको छ। हे ध्रुव, यो काल स्वरूप अव्यक्त परमात्मा नै स्वयं अनन्त अन्त्यरहित भएर पनि जगतको अन्त्य गर्ने हुनुहुन्छ तथा अनादि भएर पनि सबैको आदि कारण हुनुहुन्छ। उहाँ नै एउटा जीवबाट अर्को जीवको उत्पत्ति गराएर संसारको सृष्टि गर्नुहुन्छ तथा मार्ने चाहिँलाई पनि मृत्युद्वारा मराएर यसको संहार गर्नुहुन्छ। अर्थात् प्राणीको सृष्टि र संहारको कारण नै उहाँ हुनुहुन्छ। सम्पूर्ण सृष्टिमा समान भावले रहनुभएको कालरूप परमात्माको निम्ति यो आफ्नो अथवा अर्काको भन्ने केही छैन। न कोही शत्रु छ न कोही मित्र छ। जसरी हावा चल्दाखेरि धुलो पनि त्यसको सँगसँगै उड्दछ, त्यसै गरी समस्त जीव आफ्नो आफ्नो कर्मको अधीन भई कालरूप परमात्माको अनुगमन गर्दछन्। अर्थात् आफ्नो आफ्नो कर्म अनुसारको सुख दुःख आदि फल भोग्दछन्। परन्तु धुलो कहिले अन्धकारमा वा प्रकाशमा अथवा कहिले आगो वा जलमा जान्छ। जसरी धुलोको भिन्न भिन्न स्थितिमा जाने कुरामा वायुको विषमता हुन्न, त्यसै गरी जीव पनि दुःख वा सुख आफ्नो कर्मको अनुसार पाउँछन्। यसको कारण परमात्माको विषमभाव होइन। सर्वव्यापक भगवान कर्मबन्धनमा बाँधिएका जीवको आयुको बुद्धि र क्षयको विधान गर्नुहुन्छ, तर आफू स्वयं यी दुवैदेखि रहित र आफ्नो स्वरूपमा रहनुभएको छ। केचित् कर्म वदन्येनं स्वभावमपरे नृपं ये के कालपरे दैवं पुंसं काममुतापरे। अव्यक्तास्याप्रेमस्य अप्रेमयस्य नानासक्त उदयस्य च न वै चिकीर्षितं तातं को वेदाथ सो सम्भवम्। न चैति पुत्रकं भ्रातुरन्तारो धनदानुगा विसर्गादानयोस्तातं पुंसु दैवै कारणं। स एव विश्वं सृजति स एव वतिं हन्ति च। अथापि अनङ्कारान्नाजेते गुणकर्मभिः यस भूतानि भूतात्मा भूतेषु भूतभावन सुशक्त्या मायायुक्ता सृजत्यति चापति च। त्वमेव मृत्योममृतं तातं दैवं सर्वात्मनोऽप्येयि जगत्परायणं। यस्मै बलिं विश्वसृजो हरन्ति गावो यथा वैनसि दामयन्त्रिता। हे राजन, परमात्मा हुनुहुन्छ भन्ने कुरा सबै मान्दछन्। उहाँको विषयमा केवल नामको मात्र विवाद देखिन्छ। मीमांसक उहाँलाई कर्म चार्वाकको मत मान्नेहरू स्वभाव वैशेषिक मतवालम्बी काल ज्योतिषी दैव र भाष्य आदि कामशास्त्रीहरू काम भन्दछन्। यी परमात्मा कुनै इन्द्रिय अथवा प्रमाणका विषय होइनन्। उहाँबाट महतत्व आदि अनेक शक्ति उत्पन्न भएका हुन्। उहाँको शक्ति अर्थात् कालको चेष्टालाई त कसैले बुझ्न सक्दैनन् भन्ने आफ्नो इच्छाले प्रकट हुने स्वयं भगवानलाई कसले जान्न सक्ला र? ए छोरा, यी कुबेरका सेवक तिम्रो भाइलाई मार्ने होला होइनन्, किनकि मनुष्यको जन्म र मरणको वास्तविक कारण त ईश्वर नै हुन्। अर्थात् ईश्वर सिवाय अरू कसैले न कसैलाई उत्पन्न गर्न सक्छ न मार्न सक्छ। एकमात्र ईश्वरले नै संसारको रचना, पालना र संहार गर्दछन्। तर अहंकार शून्य हुनाले सत्वादि गुणको कर्ममा लिप्त हुँदैनन्। सम्पूर्ण प्राणीका अन्तरात्मा नियन्ता तथा रक्षा गर्ने प्रभु आफ्नो माया शक्तिले युक्त भई समस्त प्राणीको उत्पत्ति, पालन र संहार गर्दछन्। जसरी नाकमा डोरीले बाँधिएको गोरु आफ्नो मालिकको भारी बोक्दछन्, त्यसै गरी जगतको रचना गर्ने ब्रह्मादि पनि नाम रूप डोरीले बाँधिएर परमात्माको आज्ञाको पालन गर्दछन्। अभक्तका लागि मृत्युरूप र भक्तका लागि अमृत रूप उनी संसारको एकमात्र आश्रय हुन्। हे बाबु, उनै परमात्माको शरण ल्याऊ।
ये पञ्चवर्षो जननीं त्वं विहाय मातुं सपत्न्या वचसा भिन्नर्ममा वनं गतस्तपसा प्रत्यागच्छमाराध्य देवे मूर्ति पदं त्रिलोक्य। तमेनमङ्गात्मनि मुक्तविग्रहे व्यापाश्रितं निर्गुणमेकमक्षरम् आत्मानमन्नीचं विमुक्तमात्मं दृगं यस्मिन्निदं भेदमसत्प्रतीयते। त्वं प्रत्यागात्मानि तदा भगवत् अनन्त आनन्दमात्रम् उपपन्नं समस्तशक्तौ भक्ति विधाय परमां शनकैरविद्या ग्रन्थिं विवेश्यासि मामिति प्ररूढम्। संयेच्चैरोषं भद्रं ते प्रतिपं श्रेयंसं परं श्रुतीन् भूयसा राजन्न गदेन यथामयम्। येनोपसृष्टात् पुरुषाल्लोकम् उद्विजते वृषं न कुतस्तद्वशं गच्छेदिसन्न भयमात्मन।
5 वर्षको अवस्थामा नै आफ्नो सौतेनी आमाको बागबाणले मुटु छेडिन गएकाले तिमी आमाको काख छोडेर वनतिर लागेका थियौ। त्यहाँ तपस्याद्वारा जुन ऋषिकेश भगवानको आराधना गरेर त्रिलोकमाथिको दुर्लभपद पाएका छौ र जो तिम्रो वैरभाव रहित सरल हृदयमा वात्सल्यवश विशेष रूपले विराजमान भएका थिए, उनै निर्गुण अद्वितीय अविनाशी र नित्यमुक्त परमात्मालाई आध्यात्मिक दृष्टिले आफ्नो अन्तस्करणमा खोज। उहाँमा यो भेदभावमय प्रपञ्च विश्व मिथ्या देखिन जान्छ।
सर्वअन्तर्यामी सर्वशक्ति सम्पन्न परमानन्द स्वरूप भगवान अनन्तमा जब तिम्रो सुदृढ भक्ति हुनेछ तब यस भक्तिको प्रभावले म मेरो इत्यादि रूपमा दृढतामा प्राप्त भएको अविद्या रूप अज्ञानको गाँठोलाई बिस्तारै बिस्तारै चुडाल्न सक्नेछौ।
अत हे राजन, जसरी औषधिद्वारा रोग शान्त गरिन्छ त्यसै गरी मैले तिमीलाई भनेको उपदेशद्वारा कल्याण मार्गको परम विरोधी यस क्रोधलाई शान्त गर। भगवानले तिम्रो कल्याण गरून्। क्रोधको अधीनमा भएका मानिसदेखि सबैजना थर्कमान रहन्छन्। तसर्थ मदेखि कुनै प्राणीलाई भय नहोस् भनेर चाहना गर्ने बुद्धिमानले कहिले पनि क्रोधको अधीनमा रहनु हुँदैन। हेलनं गिरीश भ्रातुर्धनस्य त्वया कृतं यज्जिग्रवान् पुण्यजनान् भ्रातृर्गान् नित्यमर्षिते।
तं प्रसादयैव सासु संन्यत्ता प्रश्नयोक्तिभिः न यावन्मतां तेजं कुलं नो भविष्यति।
एवं स्वयंभुवं पौत्रमनुशास्यं मनोध्रुवं तेनाभिवन्दितं साकं वृषेभिः स्वपुरं ययौ। यी मेरा भाइका घातकी हुन् भन्ने बुझेर तिमीले यतिका यक्षको जो संहार गर्यौ, त्यसबाट त तिमीले एक किसिमको भगवान शङ्करका सखा कुबेरजीको निराधार गर्यौ। कुबेरको कोपले हाम्रो कुलको अनिष्ट हुन नपाउँदैमा झट्टै गएर विनम्र भाषण र विनयद्वारा उहाँलाई प्रसन्न गराइहाल। यस प्रकारसँग स्वयम्भू मनुले उपदेश दिएर आफ्नो नाति ध्रुवलाई राम्रोसँग सम्झाए बुझाए। ध्रुवले पनि उहाँलाई प्रणाम गरे। यसपछि महर्षिहरूलाई साथमा लिई मनु आफ्नो लोकतिर लागे। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे एकादशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।